हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ आज हामी नेप्से अलिकति घट्यो त्यसको बारेमा कुरा गर्नेछौँ र अबको दिनमा के हुन सक्छ त्यसको एउटा अनुमान गर्नेछौँ। र त्यसपछि तपाईहरुले हिजो मेरो भिडियोमा कमेन्ट गर्नुभएको केही स्क्रिप्टहरूको चाहिँ म तपाईहरुलाई एनालाइसिस गरिदिनेछु है त आज चाहिँ। र त्यसको टार्गेटहरू, सेल गर्ने बेला आएको हो कि होइन, सेल गर्ने बेला नआएको भए टार्गेट कतिसम्म हुनसक्छ त्यसको कुराहरू गर्नेछौँ। त्यति भनेर आजको भिडियो सुरु गरौँ है त। आज चाहिँ नेप्सेमा के भएको छ भन्दाखेरिमा नेप्से आज चाहिँ 9 अङ्कले घटेको छ होइन, 9 अङ्कले घटेको छ हाम्रो नेप्से इन्डेक्स। र सेन्सिटिभ इन्डेक्स चाहिँ 2.82 अङ्कले घटेको छ। र आज सेक्टरको कुरा गर्ने हो भने चाहिँ आज ब्याङ्किङ सेक्टर 0.04% घटेको छ, खासै घटेको होइन। आज बढेको भनेको चाहिँ ट्रेडिङ सेक्टर 3.2%, हिजो पनि ट्रेडिङ नै बढेको थियो। र होटेल एन्ड टुरिज्म 1.67 र हाइड्रो पावर पनि अलिकति बढेको छ, 1.22 बढेको छ। र म्यानुफ्याक्चर एन्ड प्रोडक्सन र म्युचुअल फन्ड पनि बढेका छन् थोरै थोरै। त्यो बाहेकका अरू सेक्टरहरू घटेका छन् तर खासै त्यस्तो घटेका छैनन्, 0.0 को लेभलमा घटेको छन् है, 1% पनि घटेको छैन, त्यस्तो खासै डाउनफल आएको छैन है नेप्सेमा। अनि नेप्सेमा चाहिँ हामीले कुरा गर्दै आएका हौँ। नेप्सेमा चाहिँ के भनेको छु मैले हिजोको तपाईँहरूको हिजोको भिडियोमा के भनेको थिएँ, हिजोको भन्दा पनि मैले अस्तिको भिडियोमा अस्ति यसरी यो बढ्यो पनि बढ्यो नि होइन, अस्ति हाम्रो 18 जुलाईमा चाहिँ राम्रो बढ्यो नेप्से, 97 अङ्कले बढ्यो। त्यसपछि मैले 97 अङ्कले बढेपछि यो 97 अङ्कले बढेको भोलिपल्ट यानि कि हिजो चाहिँ एउटा मार्केटमा करेक्सन आउन सक्ने सम्भावनाको कुरा गरेको थिएँ मैले। हिजो चाहिँ एउटा इन्टरडे करेक्सन आउन सक्छ, हिजो चाहिँ मैले एउटा रेड क्यान्डल एक्सपेक्ट गरिरहेको थिएँ, मार्केट थोरै घट्छ भन्ने एक्सपेक्ट गरिरहेको थिएँ, तर हिजो पनि थोरै अङ्कले 11 अङ्कले मार्केट घट्यो र यो करेक्सन चाहिँ हाम्रो आज आएको छ है। करेक्सन चाहिँ आज आएको छ मार्केटमा। मार्केटमा आज चाहिँ 9 अङ्कले घटेर मार्केटमा सानो करेक्सन आएको छ। र मार्केटमा करेक्सन आउँदै माथि जानु भनेको राम्रो कुरो हो। एकदमै सार्प अपवर्ड मुभमेन्ट गयो भने हामीलाई त्यो राम्रो कुरो होइन। मार्केटमा चाहिँ थोरै करेक्सन आउँदै बाइङ अपर्च्युनिटी दिँदै मार्केट माथि गएको राम्रो कुरो हो। र आजको यो रेड क्यान्डल बनेको आज थोरै 9 अङ्कले घटेको चाहिँ मार्केटमा हामीलाई एउटा किन्ने अपर्च्युनिटी दिएको हो भन्छु म चाहिँ। र जसले चाहिँ यो किन्ने अपर्च्युनिटीलाई बुक गर्नुभयो उहाँहरूलाई बधाई छ। अझै भोलिको दिनमा अझै रेड क्यान्डल बने पनि मार्केट जाने माथि नै हो, त्यही भएर चाहिँ हामीलाई एउटा किन्ने अपर्च्युनिटी दिएको हो है त मार्केटले है त। र त्यो सँगै किन्ने अपर्च्युनिटी दिएको हो। र मार्केटमा के चाहिँ भएको चाहिँ हो चाहिँ हामी त्यो चाहिँ फिबोनाची लगाएर हेरौँ है। हिजो पनि हामीले यही फिबोनाची लगाएका थियौँ। र त्यसपछि 0.786 को लेभल यानि कि यो 3003 को लेभलमा चाहिँ यहाँ स्क्रिनमा देखिरहनु भएको तपाईँहरूले 3003 को लेभलमा चाहिँ एउटा माइनर रेसिस्टेन्ट हुन्छ 0.786 को लेभलले भनेर मैले तपाईँहरूलाई हिजो भनेको थिएँ। र यो 3003 को लेभलभन्दा माथि नै ओपनिङ भयो आज चाहिँ मार्केट होइन, यसरी 3003 को लेभलभन्दा अलिकति माथि नै ओपनिङ भयो मार्केट आज। र त्यसपछि अलिकति माथि नै ओपनिङ भए पनि तर माथि सस्टेन हुन सकेन मार्केट, अलिकति तल आयो भनेपछि यो 0.786 को लेभलमा पनि अलिकति सेलरहरू छन् भन्ने कुरो बुझिन्छ। र त्यसपछिको हामीले तपाईँहरूलाई मैले हिजै भनिसकेको कुरा, त्यसपछिको हाम्रो मार्केटमा अर्को रेसिस्टेन्ट भनेको 3063 को लेभल यानि कि पहिलाको है। र फिबोनाची लगाएर हेर्छौँ भने यदि 3063लाई ब्रेकआउट दिन्छ भने मार्केट 3239को लेभलतिर मार्केट पुग्ने पोसिबिलिटी हुन्छ है त। अनि त्यसपछि हाम्रो सपोर्ट भनेको अहिले 2920 को लेभलमा छ है। यति कुरा चाहिँ 2920 को सपोर्ट, 3003 को एउटा माइनर रेसिस्टेन्स जुन रेसिस्टेन्टले आज मार्केट घट्नलाई हेल्प गर्यो, त्यसपछिको 3063, त्यसपछि 3063लाई ब्रेक गर्छ भने 3239। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ मार्केटमा है त। अनि त्यसपछि हामीले हिजै कुरा गरेको यो ट्रेन्ड लाइन रेसिस्टेन्ट हिजोको ट्रेन्ड लाइन चाहिँ यो 3200 को लेभलतिर पुग्छ र यही लेभलमा पुगेपछि चाहिँ मार्केटमा एउटा अलि हेभी करेक्सन एक्सपेक्ट गर्न सक्छौँ हामीले। त्यति बेलासम्म मार्केट घट्छ भने बाइङ अपर्च्युनिटी हो है त, 3200 को लेभल पुग्नुभन्दा अगाडि। र त्यसपछि हामीले बोलिन्जर ब्यान्ड लगाएर बारम्बार हेरिरहेका छौँ। बोलिन्जर ब्यान्ड श्रिङ्क भएकोले चाहिँ मार्केटमा एउटा हेभी अपवर्ड मुभमेन्ट लिन सक्छ भन्ने कुरा गरेको थियौँ, लियो पनि 97 अङ्कले बढ्यो। र अहिले चाहिँ के भएको आज मार्केटको करेक्सनले चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरिमा भोलि पनि अझै अलिकति एउटा करेक्सन आउन पनि सक्छ मार्केटमा। किन भन्दाखेरि मार्केटले चाहिँ के गर्न खोजेको देखेको छ भन्दाखेरि यो क्यान्डलहरू चाहिँ यदि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि जान्छ भनेदेखि चाहिँ या त बोलिन्जर ब्यान्ड तन्केर माथि गएर यो क्यान्डललाई आफूभित्र इन्क्लुड गर्छ, या त प्राइस अलिकति घटेर यो क्यान्डलहरू चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको भित्र आउँछ है त। पास्ट हिस्ट्री हेर्ने हो भने त्यही नै देखिन्छ। र अहिले हिजोको क्यान्डल चाहिँ बोलिन्जर ब्यान्डभन्दा अलिकति माथि नै गइसकेको थियो र आजको क्यान्डल पनि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि नै छ। त्यही भएर चाहिँ यो बोलिन्जर ब्यान्डभित्र क्यान्डलहरू बस्नुपर्छ क्या होइन। बोलिन्जर ब्यान्डको भित्रहरू यदि बाहिर जान्छ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा क्यान्डलहरू अलिकति करेक्सन आउँछ र यसरी बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको अप्पर ब्यान्ड चढेर चाहिँ त्यसपछि मार्केट माथि 3200 को लेभलमा पुग्ने प्रोबेबिलिटी हुन्छ है। त्यही भएर चाहिँ यो बोलिन्जर ब्यान्डभन्दा बाहिरपट्टि क्यान्डल गएको हुनाले पनि एउटा करेक्सन आएको देखिन्छ। जहिले पनि हामी हेरौँ है त, सानो करेक्सन आउँछ बोलिन्जर ब्यान्डको बाहिर यदि क्यान्डलहरू जान्छ भने तपाईँहरूले यतै यो पहिला पहिला पनि हेर्न सक्नुहुन्छ होइन। बोलिन्जर ब्यान्डको बाहिरपट्टि क्यान्डल जान्छ भनेदेखि सानो करेक्सन आएर सकेसम्म क्यान्डललाई चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको नजिक होइन, अप्पर ब्यान्डभन्दा तल अथवा अप्पर ब्यान्ड नै भएर मार्केट माथि जान्छ होइन। यसरी माथि जाने पोसिबिलिटी भएको बेलामा त्यही हुनाले पनि आज करेक्सन आएको, एउटा सानो करेक्सन आएको देख्न सकिन्छ है त हामीले।
त्यसपछि हामी भोल्युमबाट हेर्छौँ भनेदेखि आज मार्केट घटेको अवस्थामा चाहिँ भोल्युम घटेको छ। आज भोल्युम कति आएको छ भन्दाखेरिमा 7.5 बिलियन मात्र भोल्युम आएको छ र मार्केट घट्दो क्रममा भोल्युम यो कम आउनु भनेको लगानीकर्ताहरू सस्तो प्राइसमा बेच्न मानेनन्, मार्केट माथि नै जान्छ भन्ने सेन्टिमेन्ट लगानीकर्तामा देख्न सकिन्छ है त। भोल्युम एनालाइसिसबाट त्यो भइहाल्यो। त्यसपछि हामीले म्याक्डीबाट हेर्छौँ भने म्याक्डीबाट पनि नेप्से पोजिटिभ नै छ, आजको सानो करेक्सनले पिर मान्नै परेन है त। त्यसपछि मैले धेरैजना आज हाइड्रो पावरमा चाहिँ म तपाईँहरूलाई सानो एउटा कुरो बुझाउँछु। म तपाईँहरूलाई बारम्बार भन्दै आएको सबै सेक्टर र स्क्रिप्टहरू चाहिँ धेरै जसो सेक्टर त सबै सेक्टर नै र स्क्रिप्ट चाहिँ धेरै जसो स्क्रिप्टहरू चाहिँ फिफ्थ वेभमा गइरहेको छ, फोर्थ वेभको करेक्सन सकिएर। त्यही भएर पहिलाको हाईसम्म चाहिँ तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ भनेर यो मैले भनिरहेको छु। र हाइड्रो पावर चाहिँ रिसेन्टली बढिरहेको छ, त्यही भएर हाइड्रो पावरमा के गर्ने भनेर चाहिँ धेरैजना प्यानिक भइरहनु भएको छ। र हाइड्रो पावर चाहिँ अहिले कति छ, 2972को लेभलमा छ हाइड्रो पावर इन्डेक्स। र तपाईँहरूले यो 3354को लेभल होइन, 3300को लेभल भनौँ एभरेजिङमा 3300को लेभलसम्म चाहिँ हाइड्रो पावर सेक्टर होल्ड गर्न सक्नुहुन्छ है। र त्यो सँगैसँगै म तपाईँहरूलाई अर्को एउटा कुरो पनि भन्छु है। मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको कुरो चाहिँ के हो भन्दाखेरिमा मार्केट यदि माथि जान्छ भने ठाडै यसरी माथि जाँदैन र तल झर्छ भने पनि ठाडै यसरी तल झर्दैन। मार्केट यस्तो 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 हल्का बढ्दै करेक्सन आउँदै माथि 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 जान्छ र तल घट्दा पनि घट्दै अलिकति बढ्दै घट्दै अलिकति बढ्दै गर्दै तल जान्छ है। र अब हामीले हाइड्रोमा चाहिँ हेर्ने हो भनेदेखि पछिल्लो कति दिनदेखि 1 2 3 4 5 6 1 2 3 4 5 6 छवटा ग्रिन क्यान्डल बनिसकेको छ है। हाइड्रो सेक्टरमा चाहिँ छवटा ग्रिन क्यान्डल बनिसकेको छ। 6 दिनसम्म लगातार हाइड्रो सेक्टर बढिसकेको छ है ग्रिन क्यान्डल बनाएर। त्यो भोलि नै हुन, भोलि होला, पर्सि होला, निकर्सी होला होइन। यदि तपाईँहरू हाइड्रोमा इन्ट्री गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब यो बढिरहेको अवस्थामा इन्ट्री गर्ने होइन। मैले जहिले पनि भन्छु हाइड्रो सेक्टर माथि नै जाने हो। यो पहिलाको हाई, यो हाम्रो यो लेभलसम्म होइन, हाम्रो यो 3200को लेभलसम्म हामीले अघि कुरा गऱ्यौँ होइन, कति भनेको थिएँ है मैले, 3344, 3300को लेभल भनौँ न, 3300को लेभलसम्म हाइड्रो जाने हो। तर यसरी 5 दिनसम्म लगातार ग्रिन क्यान्डल बनेको हुनाले चाहिँ एक दिन चाहिँ एउटा करेक्सन आउने एक्सपेक्टेसन मैले गरिरहेको छु हाइड्रो सेक्टरमा। यदि तपाईँहरू हाइड्रो सेक्टरमा अब इन्ट्री गर्न चाहनुहुन्छ, तपाईँहरूले यदि इन्ट्री गर्नुभएको छैन भनेदेखि अब इन्ट्री गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब इन्ट्री हतार गरेर इन्ट्री नगर्नु, एउटा रेड क्यान्डल बन्छ। किनभने जहिले पनि तपाईँ जहिले पनि कहिले पनि ठाडै बढ्दैन क्या स्टकहरू, बढ्दाखेरि अलिकति बढ्दै करेक्सन आउँदै बढ्छ होइन। 5वटा ग्रिन क्यान्डल यसरी बनिसकेपछि एउटा रेड क्यान्डलको चाहिँ मैले एक्सपेक्टेसन राखिरहेको छु हाइड्रो सेक्टरमा र त्यो लगातार नबन्ने र अलिकति करेक्सन आउँदै बन्ने हुनाले चाहिँ यदि त एक दिन रेड क्यान्डल बन्छ भनेदेखि होल्ड गरेर राख्नुभएको साथीहरू चाहिँ आत्तिनु परेन, किन भन्दाखेरि पहिलाको हाईसम्म पुग्ने कुरा भइहाल्यो। र किन्न चाहने साथीहरूको लागि चाहिँ त्यो दिन चाहिँ बाई गर्ने अपर्च्युनिटी एउटा हुनसक्छ है त हाइड्रो सेक्टरमा। त्यही भएर हाइड्रो सेक्टरमा जुनसुकै दिन पनि एउटा करेक्सन आउन सक्छ। करेक्सन आयो भने भएको साथीहरू नआत्तिने, इन्ट्री गर्न चाहने साथीहरू चाहिँ यो बढिरहेको बेलामा भन्दा नि एउटा करेक्सन आएपछि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है त हाइड्रो सेक्टरमा। अनि त्यसपछि हाइड्रोकै अर्को स्टक एकेपिएल। एकेपिएल चाहिँ मैले तपाईँहरूलाई बारम्बार रिकमेन्ड गरेको स्टक हो। तपाईँहरू यदि मेरो पुरानो भ्युवर हुनुहुन्छ भनेदेखि एकेपिएल तपाईँहरूसँग सबैसँग छ है त, तपाईँहरू यदि मेरो पुरानो भ्युवर हुनुहुन्छ भनेदेखि। र तपाईँहरूलाई मैले यो 300, 350, 300को लेभलदेखिबाट किन्न यो रिकमेन्ड गर्न थालेको हो एकेपिएल। यो इपिएस पनि राम्रो, फन्डामेन्टल पनि राम्रो भनेर है। अनि त्यसपछि इपिएस फन्डामेन्टल राम्रो र टेक्निकली पनि ठिक देखिएको थियो। र हामीले चाहिँ एकेपिएलमा चाहिँ टार्गेट पहिलाको हाई यानि कि यो 550को लेभललाई चाहिँ हामीले टार्गेट राखिरहेका थियौँ र अब 550को लेभल पुग्न पुग्न लाग्यो है। अहिले कतिमा छ एकेपिएल? 533को लेभलमा छ। भनेपछि जसले 350मा एकेपिएल किन्नु भयो नि होइन, 350मा एकेपिएल किन्नेलाई त अब यो 550को लेभलमा पुगेपछि चाहिँ 200 रुपियाँ, 350 लगानी गरेको ठाउँमा 200 रुपियाँ फाइदा भइसक्यो भनेपछि धेरै लोभ गर्नु पनि हुँदैन। त्यसपछि तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ। किन भन्दाखेरिमा यो पहिलाको हाई यानि कि यो 550को लेभलमा पुगेपछि चाहिँ एकेपिएलमा एउटा सेलिङ प्रेसर आउन सक्छ है। एकेपिएलमा एउटा सेलिङ प्रेसर आउन सक्छ 550को लेभलमा पुगेपछि। त्यसपछि बिस्तारै सेलिङ प्रेसर आएर अलिकति डाउन आएर त्यसपछि फेरि 550लाई नै ब्रेकआउट दिएर हाम्रो माथिल्लो टार्गेटतिर जान सक्छ एकेपिएल। र यदि तपाईँहरू त्यो 2-4 दिनको त्यो पिरियडमा चाहिँ होइन 550मा पुगेर सेलिङ प्रेसर आएर त्यसपछि अलिकति घटेको अवस्थामा चाहिँ तपाईँहरूले स्विङ ट्रेडिङ पनि गर्न सक्नुहुन्छ। त्यति बेला बेचेर अनि फेरि अब अलिकति कममा 520-30को लेभलमा आयो भने फेरि उठाउँछु त्यही स्टक भनेर चाहिँ तपाईँले त्यो टाइपको ट्रेडिङ पनि गर्न सक्नुहुन्छ। अथवा यति बेला करेक्सन आयो नि आओस्, म माथि जाने प्रोबेबिलिटी मैले देखिरहेको छु भनेदेखि होल्ड पनि गर्न सक्नुहुन्छ। तर यो 350को लेभलतिर यस्तोतिर किन्नुभएको साथीहरूले चाहिँ यो तल तल सस्तोमा किन्नुभएको साथीहरू चाहिँ यो 550 यानि कि पहिलाको हाई पुगेपछि चाहिँ धेरैजनाले बेच्छु भनेर बसेको हुनाले चाहिँ त्यति बेला अलिकति सेलिङ प्रेसर आउन सक्छ। त्यही भएर एकेपिएलमा चाहिँ 550को लेभललाई चाहिँ तपाईँहरूले एकदम राम्रोसँग हेर्नु पऱ्यो। एकै दिन 550को लेभललाई भोल्युमसहित ब्रेकआउट दिएर माथि जान्छ भनेदेखि चाहिँ त्यसपछि हामीले बेच्नु परेन होइन। तर यो 550को लेभललाई चाहिँ हामीले एकेपिएलमा एकदम इम्पोर्टेन्ट तरिकाले हेर्नु पऱ्यो। र अहिले इन्ट्री गर्नको लागि चाहिँ अब जो साथीहरू अब इन्ट्री गर्ने भनेर बसिरहनु भएको छ एकेपिएलमा, उहाँहरूलाई चाहिँ म अब इन्ट्री गर्न रिकमेन्ड गर्दिनँ। बरु 550लाई ब्रेकआउट दिन्छ भनेदेखि, 550लाई ब्रेकआउट दिन्छ भोल्युमसहित भनेदेखि त्यति बेला चाहिँ हामीले इन्ट्री गर्न सकियो बरु अलि महँगोमा। तर यो अलिकति सेलिङ प्रेसर आउने ठाउँको एरियामा हो, त्यही भएर अब इन्ट्री गर्न चाहिँ अलिकति म तपाईँहरूलाई रिकमेन्ड गर्दिनँ है त। त्यसपछि युनाइटेड मोदी पनि मैले तपाईँहरूलाई टेक्निक यो फन्डामेन्टल चाहिँ त्यति स्ट्रङ होइन, तर राम्रो चाहिँ यो टेक्निकल्ली हेर्दाखेरि चाहिँ राम्रो भएकोले हुनाले चाहिँ इन्ट्री गर्न सक्ने सजेसन दिएको थिएँ। र यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यसरी थर्ड वेभको करेक्सन मैले इलिट वेभ लगाएर देखाएको थिएँ तपाईँहरूलाई होइन। यसरी इलिट वेभ लगाएर देखाएको थिएँ मैले तपाईँहरूलाई यसरी यहाँनिर यो फर्स्ट वेभ, सेकेन्ड वेभ होइन, त्यसपछि थर्ड वेभ यहाँसम्म, त्यसपछि फोर्थ वेभ करेक्सन र फिफ्थ वेभमा युएमएचएल जान लागेको चाहिँ कुरो गरेको थिएँ मैले तपाईँहरूलाई। र त्यसपछि युएमएचएलमा चाहिँ यो फोर्थ वेभ कम्प्लिट भएर फिफ्थ वेभमा जान लागेको कुरो गरेको थिएँ। र फोर्थ वेभको करेक्सन चाहिँ 0.382को लेभलसम्म आएको हुनाले चाहिँ यसमा चाहिँ मोमेन्टम सकिएको छैन। यो चाहिँ माथि जाने, एकदम माथि जाने प्रोबेबिलिटी छ, त्यही भएर इन्ट्री गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई यो लगभग लगभग यो 350को लेभलतिर हुँदाखेरि भनेको थिएँ होइन। अहिले 413 पुगेको छ र यसमा चाहिँ राम्रै नै छ है यो युएमएचएलमा चाहिँ। र यसमा चाहिँ अलिक डराइहाल्नु पर्ने अवस्था छैन, किनभने पहिलाको हाई पनि पुगेको छैन। यो 466को लेभलसम्म चाहिँ तपाईँहरूले युएमएचएल होल्ड गरेर राख्न सक्नुहुन्छ। यो चाहिँ पहिलाको हाई हो, 460 भनौँ न होइन, 460को लेभलसम्म चाहिँ तपाईँहरूले मजाले होल्ड गरेर राख्न सक्नुहुन्छ। र 460मा पुगेपछि चाहिँ अलिकति सेलिङ प्रेसर आउन सक्छ युएमएचएलमा। त्यो सेलिङ प्रेसर आउने हुनाले चाहिँ त्यति बेला बेचेर अलिकति घटेपछि उठाउँछु भन्ने तपाईँहरूले त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। अथवा म रिस्क लिन्न, एकैचोटि ब्रेकआउट दिएर माथि गयो भने फिफ्थ वेभ माथि नै जाने हो होइन, माथिल्लो हाम्रो 500सम्मको टार्गेट हुनसक्छ। त्यही भएर चाहिँ म त्यो स्विङ ट्रेडिङ गर्दिनँ भनेदेखि तपाईँहरूले त्यो अनुसारले गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई युएमएचएलमा टार्गेट कति दिएँ, 460को लेभल चाहिँ मैले तपाईँहरूलाई टार्गेट दिएँ होइन। त्यसपछि त्यति बेला तपाईँहरूले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ, स्विङ ट्रेडिङ पनि गर्न सक्नुहुन्छ अथवा होल्ड गरेर राख्न पनि सक्नुहुन्छ है त। त्यति बेला पुगेर यदि तलतिरै किन्नु भएको हो भने धेरै लोभ पनि गर्नु हुँदैन, प्रफिट बुक पनि बिस्तारै 25-50% चाहिँ त्यो लेभलमा पुगेपछि प्रफिट बुक गर्न पनि सकिन्छ है त। त्यही भएर जिबिआइएमईमा चाहिँ के भइरहेको छ है त, मलाई आज बिहान एकजनाले सोध्नु पनि भएको थियो, मैले उहाँहरूलाई पर्सनल्ली पनि मेसेजमा भनिदिएको थिएँ। जिबिआइएममा चाहिँ यो माथिल्लो लेभललाई रेसिस्ट्यान्ट, तल्लो लेभललाई सपोर्ट, माथिल्लो लेभललाई रेसिस्ट्यान्ट, तल्लो लेभललाई सपोर्ट, माथिल्लो लेभललाई रेसिस्ट्यान्ट, तल्लो लेभललाई सपोर्ट। र यहाँ माथिल्लो लेभल भन्नाले चाहिँ 470को लेभल बुझिन्छ र तल्लो लेभल भनेको चाहिँ 415को लेभललाई बुझिन्छ है। 415देखि 418को लेभल होइन, 415 र 470 भनेपछि एकचोटि फेरि यो जिबिआइएममा चाहिँ के भएको छ, 470को लेभलमा चाहिँ यो पुगेको छ होइन। अब यो 470को लेभलमा पुगेको छ भनेपछि यति बेला नै बेचिदिइहाल्ने होइन हामीले है। धेरैजनाको गर्ने मिस्टेक चाहिँ त्यही हो, पहिल्यैदेखि यसरी यहाँनिर माथिलाई रेसिस्ट्यान्ट, तललाई सपोर्ट, माथिलाई रेसिस्ट्यान्ट, तललाई सपोर्ट बनाइरहेको छ। अब पनि माथिल्लो लेभलमा पुग्यो र अब चाहिँ म बेचिदिन्छु भनेर तपाईँले भन्नुभयो भने तपाईँले घाटामा पर्नुहुन्छ। किन भन्दाखेरि मैले तपाईँहरूलाई अलि यो एक महिना जति अगाडि डेभलपमेन्ट ब्याङ्कमा र्याली आउनुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरो देखाएको थिएँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा यो यस्तै खालको होइन, यस्तै खालको यो रेक्टेङ्गुलर प्याटर्नमा एउटा उमा कुदिरहेको थियो डेभलपमेन्ट ब्याङ्क र ब्रेकआउट दिएपछि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा एकदम राम्रो र्याली आएको थियो। डेभलपमेन्ट ब्याङ्क झन्डै डबल डबल बढ्यो होइन। त्यस्तै गरी जिबिआइएमईमा पनि यदि यो 470को लेभललाई चाहिँ भोल्युमसहित यदि ब्रेकआउट दिन्छ भनेदेखि छुट्टै सिनारियो हुन्छ है। भोल्युमसहित ब्रेकआउट दिन्छ भनेदेखि यसमा फेरि एउटा राम्रो र्याली आउँछ होइन। यसलाई ब्रेकआउट दिन्छ कि यहाँबाट घट्न थाल्छ, हामीले त्यो कुरो हेर्नु पऱ्यो है। ठ्याक्कै यही गर्ने भन्ने हुँदैन, टेक्निकल अनुसार चाहिँ यो भयो भने यो गर्ने भनेर भन्ने हो है हामीले। यदि 470लाई ब्रेकआउट दिन्छ भने र भोल्युम पनि राम्रो आउँछ भने त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ, यसमा एकचोटि इन्ट्री पनि गर्न सक्छौँ र भएको स्टकहरू होल्ड पनि गरेर राख्न सक्छौँ। यदि 470लाई ब्रेकआउट दिन्छ भने लामो समयको च्यानललाई चाहिँ यो बक्स प्याटर्नभित्र चलिरहेको च्यानललाई चाहिँ जिबिआइएमले ब्रेकआउट दिन्छ, त्यसपछि राम्रो र्याली आउँछ। तर ब्रेकआउट दिन नसकेर यदि यहाँबाट चाहिँ यदि तलतिर फेरि एकचोटि डाउनफल हुन थाल्छ भनेदेखि चाहिँ जिबिआइएमई चाहिँ एकचोटि फेरि 418-15को लेभलमा पुग्ने प्रोबेबिलिटी धेरै हुन्छ। त्यति बेला चाहिँ तपाईँहरूले अहिले बेचेर फेरि त्यो लेभलमा पुगेपछि म किन्छु भनेर तपाईँहरूले तयारी गर्नुपर्छ है त। त्यही भएर 470को लेभल चाहिँ जिबिआइएमईमा एकदम इम्पोर्टेन्ट छ। अहिले यही गरिहाल्नु भन्ने अवस्था छैन, एउटा एकदम डिसिसिभ ठाउँमा छ जिबिआइएमई अहिले ग्लोबल आइएमई ब्याङ्क। यदि यसलाई ब्रेकआउट दिन्छ कि दिँदैन 470को लेभललाई राम्रोसँग निहालेर हेर्नु पर्यो है त।
त्यसपछि मञ्जुश्री फाइनेन्स है त। मञ्जुश्री फाइनेन्समा पनि अहिले युएमएचएलमा जस्तै मैले तपाईँहरूलाई भनेको चाहिँ 0.382को लेभलसम्म फोर्थ वेभको करेक्सन आएर त्यसपछि फर्केको हुनाले मोमेन्टम राम्रै आउँछ भनेर भनेको थिएँ। मैले तपाईँहरूलाई यो तल्लो लेभलमा किन्नु भनेको थिएँ होइन। तल्लो लेभलमा 1100, 1050, 1100 हुँदाखेरिदेखि एमएफआइएल रिकमेन्ड गरेको मैले तपाईँहरूलाई। र त्यसपछि अहिले चाहिँ एउटा के भएको छ, हामीले यो हाईदेखिबाट यो लोसम्म एउटा फिबोनाची लगाएर हेर्ने हो भने यो 1.618को लेभलले चाहिँ एमएफआइएलले चाहिँ रिजेक्सन दिएको छ है। 1.618को लेभलमा ठ्याक्क त्यहीसम्म पुगेर चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँछु, ठ्याक्कै यो 1.618को लेभल यो कति, यो प्राइस ठ्याक्कै भन्नु भन्दाखेरि 1370 भनौँ न होइन, 1370को लेभलमा पुगेर चाहिँ एमएफआइएल घटेको छ। र एमएफआइएलमा चाहिँ हामीले अब चाहिँ के गर्न सकिन्छ त भन्दाखेरिमा यो माथिल्लो लेभलमा यसरी यहाँबाट करेक्सन आइसकेपछि एउटा करेक्सन, सानो करेक्सन आएर यो हाम्रो पहिलाको हाई 1208को लेभलसम्म करेक्सन आएर चाहिँ त्यसपछि एमएफआइएल बढ्ने प्रोबेबिलिटी छ। र आजको दिनमा चाहिँ एमएफआइएलमा के भएको छ भन्दाखेरि एउटा इन्भर्टेड ह्यामर प्याटर्न बनेको छ, इन्भर्टेड ह्यामर। र इन्भर्टेड ह्यामर प्याटर्न बनेको हुनाले चाहिँ अब चाहिँ यहाँबाट फर्केर माथि जाने प्रोबेबिलिटी हुन्छ र अझै एक दुई दिन अलिकति करेक्सन आउन पनि सक्छ फाइनेन्स सेक्टर घटिरहेको हुनाले चाहिँ। तर एमएफआइएल चाहिँ धेरै समय घट्न सक्दैन। तपाईँहरूले यो 1208को लेभललाई एउटा स्टप लस राख्नुहोस्, योभन्दा तल गयो भने म छुट्टै तरिकाले हेर्छु भनेर स्टप लस राखेर 1208भन्दा तल गयो भने म बेच्छु भन्ने हिसाबले त्यो हिसाबले चाहिँ तपाईँहरूले एमएफआइएलमा अहिले इन्ट्री गर्न सक्नुहुन्छ। यसरी यो लेभलले रिजेक्सन दिएको छ, यो लेभलबाट अलिकति करेक्सन आएर यहाँ तल आएर एक चाहिँ अर्कोचोटिमा चाहिँ 1.618को लेभललाई एउटा ब्रेकआउट दिएर माथि अलि माथिकै टार्गेट राखेर चाहिँ एमएफआइएल जान सक्छ। त्यही भएर तपाईँहरूले एमएफआइएलमा त्यो तरिकाले गर्न सक्नुहुन्छ है त। तपाईँहरूले एमएफआइएलमा यदि अहिले इन्ट्री गर्नुहुन्छ भनेदेखि चाहिँ एउटा कुनको लेभलमा कति भनेदेखि यो 1372लाई चाहिँ एउटा टार्गेट राखेर पनि एमएफआइएलमा अहिले इन्ट्री गर्न तपाईँहरूले सक्नुहुन्छ है त। तर त्यो सँगै मैले तपाईँहरूलाई के पनि भने अलि धेरै बढिसकेको, यो एकदम 200 5-6 महिना अगाडिसम्म 200मा भएको स्टक हो, यो फाइनेन्स ओभरअल बढेको हुनाले बढेको हो। त्यही भएर तपाईँहरूले यसमा स्टप लस राख्न चाहिँ एकदमै जरुरी छ है। अलिकति रिस्की चाहिँ रिस्की नै छ यो, किनभने एकदम धेरै बढिसकेको सेक्टर हो, सरी एकदम धेरै बढिसकेको स्क्रिप्ट हो, रिस्की चाहिँ अलि रिस्की नै छ। तर अलिकति रिस्क लिन्छु, प्रफिट पनि राम्रै कमाउँछु भनेदेखि चाहिँ तपाईँहरूले 1208-9को लेभललाई चाहिँ स्टप लस राखेर चाहिँ तपाईँहरूले यसमा इन्ट्री गर्न सक्नुहुन्छ है त। त्यो 1208भन्दा तल गयो भने चाहिँ म स्टप लस गर्छु भन्ने तरिकाले, त्यो तरिकाले तपाईँहरूले यसमा इन्ट्री गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि एएचपिसीको त कुरा गर्नै परेन, मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको छु। हाइड्रो सेक्टरमा मैले अघि तपाईँहरूलाई भनिहालेँ, धेरै मतलब 4-5 दिनसम्म ग्रिन क्यान्डल बनाइरहेको हुनाले चाहिँ एउटा करेक्सन पनि आउन सक्छ, जुनसुकै दिन पनि एउटा रेड क्यान्डल बन्न सक्छ। एएचपिसीमा पनि त्यही नै केस हो, 4-5 दिनसम्म यसरी ग्रिन क्यान्डल बनेको हुनाले चाहिँ एउटा रेड क्यान्डल आउँछ। यदि तपाईँहरू इन्ट्री गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा रेड क्यान्डलको वेट गर्नुहोस्, त्यति बेला इन्ट्री गर्नुहोस्। यदि तपाईँहरूसँग छ भनेदेखि चाहिँ तपाईँहरू यो लेभल अनि पहिलाको हाई यानि कि 578को लेभलसम्म चाहिँ आँखा चिम्लेर होल्ड गर्न सक्नुहुन्छ। 578को लेभलमा पुगेर चाहिँ अलिकति सेलिङ प्रेसर आउन सक्छ, त्यति बेला विचार गर्नु न 578को लेभलसम्म चाहिँ आँखा चिम्लेर होल्ड गर्न सक्नुहुन्छ है त। एएचपिसी पनि अघिकै कुरा भइहाल्यो। त्यसपछि agriculture development bank limited, agriculture development bank limited चाहिँ 2-3 दिन राम्रै बढ्यो र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले फिबोनाची लगाएर हेरेका छौँ। र अब चाहिँ मैले तपाईँहरूलाई यसमा अलिक इन्ट्री गर्न चाहिँ अलि रिकमेन्ड गर्दिनँ है, अलिकति रिस्की ठाउँमा पुगिसक्यो यो र अझै बढ्न पनि सक्छ होइन। अझ यो बढ्यो भने तपाईँले इन्ट्री नगर्नु भन्नुभयो, बढ्यो भनेर भन्नु होला, यो बढ्न पनि सक्छ। यदि तपाईँहरूसँग छ भनेदेखि चाहिँ तपाईँहरूले यसलाई होल्ड गरेर राख्नु पऱ्यो। तर इन्ट्री गर्न चाहिँ किन रिकमेन्ड गरिँदैन भन्दाखेरिमा यसको आरएसआई कति पुगिसक्यो, 77 पुगिसक्यो होइन। अनि हामीले फिबोनाची लगाएर हेर्दा पनि कुन लेभलबाट चाहिँ यसलाई रिजेक्सन आउने प्रोबेबिलिटी छ भन्दाखेरिमा यो लेभल 1.618को लेभल यानि कि 565को लेभलबाट चाहिँ यसमा अलिकति रिजेक्सन आउने, 562को लेभलमा चाहिँ अलिकति सेलिङ प्रेसर आउन सक्छ एडिबिएलमा होइन, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा। र 562 चाहिँ तुरुन्तै पुग्न सक्छ कि यो 544मा छ अहिले त। अब ल भोलि मार्केट खुल्दा मार्केट अलिकति बढ्यो भनेदेखि अब 500 तपाईँहरूले 550तिर किन्न सक्नुभयो र 562को लेभलमा चाहिँ अलिकति सेलिङ प्रेसर आउने हुनाले चाहिँ तपाईँहरूलाई इन्ट्री गर्न चाहिँ अहिले रिकमेन्ड गरिँदैन। तर छ भने चाहिँ तपाईँहरूले यो 562 65को लेभलसम्म चाहिँ एउटा होल्ड गरेर राख्न सक्नुहुन्छ र त्यो लेभलमा पुगेपछि चाहिँ अनि त्यसपछि तपाईँहरूले प्रफिट बुक गरेर अलिकति तल आएपछि फेरि रिइन्ट्री गर्न सक्नुहुन्छ है त। एडिबिएलमा चाहिँ अहिले किन्नलाई चाहिँ म अहिले रिकमेन्ड गर्दिनँ। यदि यो 500 तपाईँहरू ढुक्क भएर अझै किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ यदि 560लाई ब्रेकआउटै दिन्छ, भोल्युमसहित 560लाई ब्रेकआउट दिन्छ भने त्यो कन्डिसनमा इन्ट्री गर्ने हो है। अहिले सस्तोमा पाइन्छ भनेर अहिले इन्ट्री गर्ने होइन, किनभने माथिल्लो लेभलमा पुगेर करेक्सन आउन सक्ने, एउटा सानो करेक्सन आउन सक्ने प्रोबेबिलिटी म्याक्सिमम छ एडिबिएलमा है त। त्यही भएर चाहिँ भएकोले होल्ड गर्ने, नभएकोले इन्ट्री गर्नको लागि चाहिँ अलिकति वेट गर्ने है त। के हुन्छ पछिल्लो दिनमा हेरेर इन्ट्री गर्ने है त। एचबिपिएलमा पनि म त्यही नै भन्छु है, धेरै जसो हाइड्रोमा सबैमा हेर्नु न 4-5 दिनसम्म यसरी ग्रिन क्यान्डल बनेको छ। मैले एक दिन चाहिँ रेड क्यान्डलको एक्सपेक्ट गरिरहेको छु हाइड्रो सेक्टरमा र हाइड्रो सेक्टरमा यो एचबिपिएलले चाहिँ पहिलाको हाई पनि टच गरिसकेको छ र पहिलाको हाई यानि कि यो 543को लेभलमा चाहिँ, 543को लेभलमा चाहिँ एउटा पुगेको छ एचबिपिएल र अलिक तल्लै लेभलमा पुगेको किन्नु भएको हो तपाईँले यदि भनेदेखि चाहिँ प्रफिट बुक गरेर फेरि अलिकति करेक्सन आएर तल आएपछि तपाईँहरूले उठाउनु पनि सक्नुहुन्छ। यो लेभलमा चाहिँ एउटा सेलिङ प्रेसर एचबिपिएलमा पनि आउने मैले प्रोबेबिलिटी देखिरहेको छु होइन। तपाईँहरू पनि आफ्नो तरिकाले पनि हेर्नु होला। र यो लेभलमा चाहिँ पहिलाको हाई पुगिसक्यो, अब चाहिँ भोलिको दिनमा चाहिँ अलिकति यसमा सेलिङ प्रेसर आउन पनि सक्छ। र यदि सेलिङ प्रेसर नआएर यदि यसलाई यो पहिलाको हाई यानि कि 563लाई चाहिँ ब्रेकआउट दिएर माथि जान्छ भनेदेखि चाहिँ एचबिपिएल चाहिँ फेरि यो 641सम्म पुग्ने प्रोबेबिलिटी हुन्छ है त। तर मैले यसमा चाहिँ अलिकति यो सेलिङ प्रेसर आउने प्रोबेबिलिटी चाहिँ मैले देखिरहेको छु है त एचबिपिएलमा। अनि तर म तपाईँहरूलाई फेरि यो भनेसँगै अर्को कुरा के पनि भन्न चाहन्छु भने यो स्टक पनि फिफ्थ वेभमा गएको छ होइन। यो फोर्थ वेभ करेक्सन सिद्धिएर अलिकति यहाँनिर यो पहिलाको हाई, यो पहिलाको हाईमा पुगेर अलिकति करेक्सन आए पनि त्यसपछि माथि जाने प्रोबेबिलिटी हुन्छ। अब तपाईँ त्यो बेलामा चाहिँ स्विङ ट्रेडिङ गर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई भन्न खोजेको त्यो सर्ट टर्मको लागि भनेको है। यदि लङ टर्म तपाईँहरू 1-1.5 महिना 2-3 महिना होल्ड गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले आरामले राख्न सक्नुहुन्छ है त, सर्ट टर्मको लागि चाहिँ त्यो भनेको। त्यो भए सिभिल ब्याङ्क चाहिँ एकजना साथीले मलाई सोध्नु भएको रहेछ कि सिभिल ब्याङ्क चाहिँ यो एकदम बढ्दै बढेन, कति साइड वाइज भएको, यो 300को लेभलमा पुगिरहेको छ खालि भनेर भन्नुहुन्छ। म तपाईँलाई चाहिँ एउटा कुरो के प्रश्न भनिदिन्छु भन्दाखेरिमा यसरी साइड वाइज गइरहेको यो सेक्टर, यो स्क्रिप्ट चाहिँ होइन, यो कहिलेबाट चाहिँ माथि अप ट्रेन्ड लिन्छ यो कसैले पनि टेक्निकल्ली हेरेर भन्न सक्दैन है त। यदि यो भोल्युम आउँछ भनेदेखि चाहिँ एकदम एग्रेसिभ भोल्युम आउँछ भनेदेखि चाहिँ हामीले त्यो अवस्थामा चाहिँ हामीले टेक्निकल्ली हेरेर चाहिँ यो अब चाहिँ यो साइड वाइज सिद्धियो माथि जान लागेको भन्ने कुरो बुझिन्छ, त्यसमा खेलाडीहरू अपरेटरहरू इन्ट्री भएको भन्ने जस्तो कुरो बुझिन्छ। नत्र तपाईँले मलाई यसरी टेक्निकल्ली सोधेर यसरी यत्रो लामो समयदेखि साइड वाइज भइरहेको यो मार्केट चाहिँ कहिलेबाट चाहिँ माथि जान्छ भनेर मैले भन्न सक्दिनँ, आफूले भन्न नसक्ने कुरो म भन्न सक्दिनँ भन्छु है त। र यसमा चाहिँ म तपाईँलाई अर्को कुरो के भन्छु, मैले भन्न सक्ने कुरो चाहिँ के हो यसमा भन्दाखेरिमा यसको हाइएस्ट प्राइस कति भनेको भन्दाखेरि यसरी 309। यदि 309को प्राइसलाई चाहिँ यसले ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ यसमा फेरि एउटा राम्रो र्याली आउँछ। त्यसपछि चाहिँ तपाईँले सरी 309लाई यदि यसले ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ यसमा एउटा राम्रो र्याली आउँछ। तर यो 309को लेभललाई चाहिँ कहिले ब्रेकआउट दिन्छ त्यो भन्न सकिँदैन, यत्रो लामो समयदेखि यो साइड वाइज चलिरहेको छ। र तपाईँलाई यसमा अर्को एउटा कुरो चाहिँ के देखाउन चाहन्छु भन्दाखेरिमा यहाँ हेरौँ है त, यो तल्लो लेभलमा हाम्रो यो 15 मार्च 2021तिरबाट होइन, मार्चदेखिबाट मेसम्म चाहिँ यो सिभिल ब्याङ्क के भएको छ, यस्तै साइड वाइज मजाले साइड वाइज चलेको छ है, मजाले साइड वाइज चलेको छ। र त्यसमा चाहिँ हामीले एउटा रेसिस्टेन्ट लेभल कतिको कति मान्न सकेका थियौँ हामीले 247को लेभल। र जब 247को लेभललाई चाहिँ यसले ब्रेकआउट दियो नि त्यसपछि चाहिँ एउटा राम्रो अप र्याली लिएर 50 रुपियाँ बढेर त्यसपछि 300को लेभलमा पुगेर साइड वाइज भएको छ है सिभिल ब्याङ्क चाहिँ होइन। भनेपछि 250को लेभल, 250को सेयर चाहिँ 50 रुपियाँ बढेर 300 पुग्नु भनेको त्यो राम्रो बढेको हो है, 2-3 महिना 2-4 महिना अगाडिको कुरा गर्ने हो भने। र अहिले पनि त्यस्तै गरी साइड वाइज गइरहेको छ र जुनसुकै दिन पनि एउटा राम्रो भोल्युम आएर चाहिँ यो 309को लेभललाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यसपछि चाहिँ माथि जाने प्रोबेबिलिटी एकदमै धेरै हुन्छ, एकदम माथि राम्रो र्याली 400सम्म पुग्ने प्रोबेबिलिटी हुन्छ हाम्रो होइन, 350 400सम्म। तर त्यो ब्रेकआउट चाहिँ त्यो राम्रो भोल्युमसहितको त्यो र्याली चाहिँ कहिले आउँछ भन्न सकिँदैन है त। तपाईँलाई म यहाँ पहिलाको इक्जाम्पल पनि देखाउँछु। यहाँ हेरौँ है त, यो तल्लोपट्टिको बारहरू चाहिँ भोल्युमको बार हो है, यो तल्लोको बारहरू चाहिँ भोल्युमको बार हो। र जब यो लेभललाई हाम्रो ब्रेकआउट दियो नि होइन, यो 250को लेभललाई 247को लेभललाई जब ब्रेकआउट दियो त्यसपछि यहाँ एउटा राम्रो भोल्युम आउन थालेको छ। यहाँ हेरौँ है त भोल्युममा, ल हेर्नु यहाँ यो चाहिँ भोल्युमको ग्राफ हो मैले तपाईँलाई देखाएको। र यसरी भोल्युम आउन लागेपछि यसरी भोल्युम आएपछि त्यसपछि बढेर यो 250मा भएको सिबिएल चाहिँ 300मा पुगेको छ। र त्यस्तै गरी अबको दिनमा पनि हुने कुरा त्यही नै हो, साइड वाइज गइरहेको छ अबको दिनमा पनि। र जुनसुकै बेला पनि 309को लेभललाई चाहिँ ब्रेकआउट दिएर माथि जान सक्छ। त्यो कहिले आउँछ त्यो कुरो मैले भन्न सक्दिनँ। र यस्तो यो ब्याङ्कहरू चाहिँ यो सिभिल ब्याङ्क, यो ब्याङ्क चाहिँ तपाईँले ट्रेडिङको हिसाबले भन्दा पनि इन्भेस्टिङको हिसाबले गर्ने हो। ट्रेडिङको लागि खेल्नको लागि त अरू अरू सेक्टरहरू स्क्रिप्टहरू छँदैछन्। तपाईँले इन्भेस्टिङको लागि चाहिँ यदि यो किन्नु भएको हो भने चाहिँ आनन्दले यो किनेर 2-4 महिना 4-5 महिना आनन्दले छोडेर यो किनेको छु भनेर बिर्सिदिनुहोस्। त्यसपछि यसले यो सेफ पनि हुन्छ एउटा होइन, ब्याङ्क हो, राम्रै ब्याङ्क हो सिभिल ब्याङ्क, सेफ पनि हुन्छ र तपाईँको यो इन्भेस्टिङको हिसाबले ठिक पनि हुन्छ, बोनस डिभिडेन्डहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ है त। अनि त्यसपछि आजको दिनमा चाहिँ मैले तपाईँहरूलाई यति नै गरेँ। यो तपाईँहरूलाई अरू पनि केही स्क्रिप्टहरूको एनालाइसिस गराउनु छ भनेदेखि तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। एकजनाले चाहिँ एउटा दुईवटा मात्र गरिदिनु होला, एकैजनाले 5-7वटा त्यो स्क्रिप्ट गर्दाखेरि अलिकति पोसिबल पनि हुँदैन, त्यो धेरै लामो हुन्छ भिडियो पनि र धेरैवटा एनालाइसिस गर्न अलिक पोसिबल पनि हुँदैन। र यसरी आज रेड क्यान्डल बनेको हुनाले चाहिँ नआत्तिनु होला, भोलि पनि अझै रेड क्यान्डल बन्नु पनि सक्छ, किनभने यो बोलिन्जर ब्यान्डको यो अप्पर ब्यान्डको मुनि आउनु लागेको क्यान्डलहरू जस्तो देखिन्छ, अप्पर ब्यान्डभित्र आउनु लागेको जस्तो देखिन्छ। त्यही भएर भोलि पनि एउटा सानो रेड क्यान्डल बन्नु पनि सक्छ। बन्यो भने बाइङ अपर्च्युनिटी हो भनेर पऱ्यो तपाईँहरूले। र हाइड्रो सेक्टरमा चाहिँ एउटा अलि राम्रै रेड क्यान्डल अलिकति धेरै दिन बढिसक्यो हुनाले चाहिँ अलि राम्रै रेड क्यान्डल एक्सपेक्ट गरिरहेको छु मैले। र त्यो रेड क्यान्डल भयो भन्दैमा आत्तिनु भएन। हाइड्रो सेक्टरमा पनि त्यो रेड क्यान्डल बन्यो भनेदेखि चाहिँ तपाईँहरूले या त स्विङ ट्रेडिङ गर्न सक्नुहुन्छ रेड क्यान्डल बन्ने सिचुएसन भयो भने, र इन्ट्री गर्ने साथीहरूले चाहिँ स्टप लसहरू राखेर इन्ट्री गर्न सक्नुहुन्छ है त। हस्, thank you.